नगर अधिवेशन समारोहका सभापति एवं यस नगरका अध्यक्ष चक्रसिंह सेठीज्यू, आज यस अधिवेशन समारोहका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सम्पादन समितिका सदस्य आदरणीय व्यक्तित्व तीर्थराज चटर्जीज्यू, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका गरिमामय व्यक्तित्व राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय निर्देशन समितिका सदस्य धर्मराज जोशीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य दशरथ जोशीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता केन्द्रीय सदस्य गजेन्द्र बहादुर चन्दज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम मेरा जिल्ला कार्य समितिका साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर कमिटीका अध्यक्षहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तह र तबकाका आदरणीय व्यक्तित्वहरू र यस शुक्लाफाटा नगरपालिकाका सम्पूर्ण वडाका वडा अध्यक्षहरू, कार्य समितिका पदाधिकारीहरू, सदस्य मित्रहरू, पत्रकार साथीहरू, आज हामी कञ्चनपुर जिल्लाको जिल्ला अधिवेशनको पूर्व तयारीका लागि विभिन्न स्थानीय निकायहरूमा यस्तै किसिमका अधिवेशनहरू गर्दै गर्दा आज हामी शुक्लाफाटा पुगेका छौँ। आज हामीले शुक्लाफाटाको नगर अधिवेशन सम्पन्न गर्दै गर्दा शुक्लाफाटाका विभिन्न वडाहरूको नगर अधिवेशन गरेर आज तपाईँहरूमाझ झलारीको पवित्र सुन्दर सहरको हाइवे होटलको यो हलमा हामी एकबद्ध भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर अधिवेशन सम्पन्न गर्ने बाटोमा छौँ। साथीहरू, कुनै पनि राजनीतिक दलको ती सम्पूर्ण सैद्धान्तिक सिद्धान्तहरू, धरातलहरू, अवलम्बन गरेका नीति र कार्यक्रमहरूलाई तब मात्र सार्थक गर्न सकिन्छ जब त्यो पार्टीको राजनीतिक सङ्गठन मजबुत हुने गर्दछ। र त्यो राजनीतिक सङ्गठन भनेको वडा तह नै हो। कुनै पनि राजनीतिक दलको वडा तह यदि मजबुत भयो भने त्यो पार्टी मजबुत हुने गर्दछ र ती पार्टीले अवलम्बन गरेका, अङ्गीकार गरेका सम्पूर्ण नीति र कार्यक्रमहरू तब मात्रै स्थापित गर्न सकिन्छ। यसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीका उद्देश्य, आत्मसात गरेका सैद्धान्तिक धरातलहरू, यी सबै कुराहरूलाई सार्थक रूप दिनका लागि आम रूपमा वडा तहको प्रत्येक टोल टोलको जनसमुदाय उठेन भने सम्भव छैन। जुन दिन जनसमुदाय उठ्छ, जुन दिन वडाको सङ्गठन मजबुत हुन्छ, जुन दिन नगर कमिटी मजबुत हुन्छ, जुन दिन क्षेत्रीय समितिहरू र प्रादेशिक समितिहरू मजबुत हुन्छन्, त्यसपछि मात्रै जिल्ला मजबुत हुने गर्दछ। र जिल्ला मजबुत हुँदै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई हामीले एक ढिक्का गरेर अगाडि बढाउँदै गर्दा आज हामीले यो मञ्चबाट जतिसुकै जोरसोरले आफ्ना सिद्धान्त, कार्यक्रमहरू, नीतिहरूलाई हामीले यहाँ बोले पनि यी सबैले सार्थक तुल्याउने जिम्मेवारी भनेको आम जनतामै हो, नागरिकमै हो र जनतामै हो भन्ने मलाई लाग्दछ। यसर्थ आज विभिन्न राजनीतिक दलहरूले विभिन्न किसिमका लोभ लालसाहरू राजनीतिक रूपमा छरेर आज नेपाली जनतालाई झुट्टो आश्वासनमा आफूसित केन्द्रित गरेर देशको सत्ता र शासनमा पुगे र यो देशको सत्ता र शासन चलाउँदै गर्दा झन्डै 30 वर्ष भएछ साथीहरू। जुन हिजोको शासन व्यवस्था गलत छ, हिजोको शासन व्यवस्थाका शासकहरू गलत छन्, त्यो शासन व्यवस्थाले देशको अग्रगमनताको दिशामा जान सक्दैन, नेपाली जनताको समृद्धि ल्याउन सक्दैन, नेपाल समृद्धिको बाटोमा ल्याउन सक्दैन भन्ने शासन व्यवस्थाले पनि झन्डै 30 वर्ष शासन गरेको रहेछ। त्यसलाई पञ्चायती व्यवस्था भनिन्थ्यो। आज त्यो पञ्चायती व्यवस्थाले देश विकास गर्न सकेन, त्यसका शासकहरू असक्षम भन्ने भए भन्ने राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीहरूलाई पनि झन्डै यो बहुदलीय व्यवस्था आएको पनि एक वर्ष बढी भएछ। झन्डै 31 वर्षमा आज यो बहुदलीय व्यवस्थाले प्रवेश गरेको रहेछ। त्यो सिलसिलामै राष्ट्रिय प्रजातन्त्र पार्टी पनि जनताको माझमा उत्रिएको थियो। तर बहुदलीय व्यवस्था स्थापित हुँदै गर्दा झन्डै आज 31 वर्षको कालखण्डमा प्रवेश गर्दै गर्दा नेपालीहरूको मुहारमा कतिको उज्यालो भयो, नेपाल देश कतिको समृद्ध भयो, हिजोको तुलनामा आज नेपालको देश कहाँ छ, हिजोको तुलनामा नेपालको टाउकोमा, नेपालीहरूको टाउकोमा विसर्जन गरेको कर्जा आज कति गुणाले बढ्यो, हिजोको दिनको किसान आज कुन अवस्थामा छ, हिजोको दिनको व्यापारी आज कुन अवस्थामा छ, यी सबै कुरा विश्लेषण गर्ने हो भने हिजोको पञ्चायती व्यवस्थाको 30 वर्ष कार्यकालको तुलनामा यो 31 वर्ष कार्यकालले आम जनतालाई दुःख, मार्का, पीडा र अशान्ति बाहेक केही पनि दिएको महसुस भएको छैन। आज नेपाली जनता, नेपाली किसानले के पायो भन्ने प्रश्न छ। समृद्धि सँगसँगै हाम्रो कृषि प्रधान जस्तो मुलुकमा किसानहरूले आज सहजताका साथ किसानको जीवनयापन गर्नु पाउनु पर्थ्यो, किसानको चाहिँ समृद्धि हुनु पर्थ्यो, त त्यसको ठिक उल्टो भएर किसानलाई आज ती हँसिया र हतौडाहरूले काटेर थचानेको अवस्था छ। हिजो कम्युनिस्टहरूको झन्डामा हँसिया र हतौडा अङ्कित रातो झन्डाले नेपाली किसानीहरूको जीवनस्तरलाई कहाँ पुगायो भन्ने प्रश्न तपाईँहरूले अब ती दलहरूलाई गर्ने कि नगर्ने?
हजुर।
हिजो नेपाली काङ्ग्रेसको रुखको छारेले हामी सबै नेपालीलाई छारी दिन्छ, शीतलता दिन्छ, शीतल हावा प्रदान गर्छ भनेका कुराहरू आज कतिको नेपालीले त्यो रुखको शीतलता पायो भन्ने कुरामा प्रश्न गर्ने कि नगर्ने?
प्रकाश चौधरी प्रकाश चौधरी अध्यक्ष लेख।
आज केही काङ्ग्रेसका नेताहरू, केही कम्युनिस्टका नेताहरू हिजोका दिनका जस्तै फेरि तपाईँ हाम्रा माझमा कोरा सपनाहरू विसर्जन गर्न आउलान्, हामी त्यतैतिर लाग्ने कि अथवा नयाँ बाटो खोज्ने भन्ने आज तपाईँहरूको हातमा आएको छ। यदि हिजोकै दिनको तुलनामा, हिजोकै दिनको प्रक्रियामा हामी नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसका पछि लाग्यौँ भने यो देशको समृद्धि, नेपाली जनताको समृद्धि, नेपाली जनताको मुहारमा हाँसो कहिले पनि आउन सक्दैन भन्ने आज प्रमाणित भइसकेको छ।
गौरी सिंह।
यो प्रक्रियामा राष्ट्रिय प्रजातन्त्र पार्टीले अँगालेका सम्पूर्ण नीति, कार्यक्रम, सिद्धान्तहरूलाई तपाईँहरूले मसिनो गरेर यदि हेरिदिनु भयो, बुझिदिनु भयो भने तपाईँहरू साँच्चैकै राष्ट्रवादी धारमा त्यति बेला उत्रिनुहुन्छ जुन दिन राष्ट्रिय प्रजातन्त्र पार्टीको कित्तामा तपाईँहरू उभिनुहुन्छ। आज यो सबै सम्पूर्ण कुराहरू म कसलाई भन्दैछु? म केवल राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आबद्ध भएका साथीहरूलाई भन्दैछु। यो सबै तपाईँहरूलाई पनि थाहा छ, मैले भनिरहनु पर्दैन। तर यो तपाईँहरूले आफूसम्म मात्रै सीमित राख्यो भने हाम्रो जनमास कहिले पनि बढ्दैन। यसर्थ मेरो आग्रह गराइ के हो भने आज यहाँबाट सम्पूर्ण कुराहरू, हामीले भनेका कुराहरू, तपाईँले जानेका कुराहरू, यो युवा तबकाले, यो वृद्ध दाजुभाइ दिदीबहिनीहरूले, हाम्रा सम्पूर्ण यस पार्टीमा आजको कार्यक्रममा उपस्थित भएका दाजुभाइहरूले आफ्नो वडामा गएर, आफ्नो टोलमा गएर अब परिवर्तन हो हामी, अब परिवर्तन हामीले हुनुपर्छ। अब हामी कुनै पनि राजनीतिक दलको लहलहीमा र कुनै पनि राजनीतिक दलको कोरो सपनामा हामी उर्लिनु हुँदैन भन्ने किसिमको ज्ञान अब तपाईँ हाम्रा सबैले वडा वडा र गाउँ गाउँमा गएर आम दाजुभाइ दिदीबहिनीलाई तपाईँले सृजित गर्नु भएन भने फेरि हामी यति नै रहिरहेको छौँ सधैँभरि। हाम्रो समस्या र कमजोरी के हो भने आज प्रत्येक टोलमा जानुहोस्, प्रत्येक वडामा जानुहोस्, संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र हुनुपर्छ भनेर सबैको मुख मुखमा त्यो शब्द छ। तर त्यसलाई हामीले कार्यान्वयन गर्ने प्रक्रियामा, तिनीहरूलाई उजागर गर्ने प्रक्रियामा जुन दिन तपाईँहरू सक्रिय भएर आज जसरी हामी यो मञ्चबाट जोर जोरले बोल्दैछौँ, यसै गरी हामीले वडा वडा र टाेल टाेलमा गएर ती दाजुभाइले एकट्ठा गरेर 150को झुन्ड बनाएर हामीले चाहिँ प्रशिक्षण दिन सक्यौँ, बोल्न सक्यौँ र उनीहरूलाई पनि हामी जस्तै गरेर बोल्ने बनाउन सक्यौँ भने सम्पूर्ण दाजुभाइहरूको दिमाग परिवर्तन हुन सक्छ। त्यो परिवर्तनका लागि तपाईँ हामी जबसम्म उठ्दैनौँ, आफ्नो स्तरबाट, आफ्नो टोलबाट, आफ्नो वडाबाट जबसम्म तपाईँले त्यो भूमिका खेल्नुहुन्न तबसम्म हाम्रो राष्ट्र समृद्धको बाटोमा हिँड्न सक्दैन भन्ने मलाई लाग्दछ। त्यसर्थ आजको आग्रह गराइ मेरो के हो भने आज जुन यो नगर अधिवेशनबाट जुन यो नगरको समिति चयन हुनेछ, त्यो समिति प्रत्येक वडाका सम्पूर्ण साथीहरूलाई मिलाएर यो अधिवेशनबाट एउटा नगर अधिवेशनबाट नगर कार्य समिति चुनिनेछ। त्यो नगर कार्य समितिले प्रत्येक वडा वडामा यी राजनीतिक दलहरूका अहिलेका जनप्रतिनिधि भनाउँदाहरूले गरेका भ्रष्टाचारहरूका विरुद्ध तपाईँहरूले आवाज उठाउन सक्नुभयो भने आज प्रत्येक नगरपालिकाहरूमा नगर मेयर र नगरका ती शासकहरूले गरेको भ्रष्टाचारका बारेमा तपाईँहरूले उजागर गर्न सक्यो भने टाेल टाेलमा गएर त्यो टाेल टोलका नागरिकहरू त्यो वडा कार्यालय घेर्नेछन्। त्यो वडा कार्यालयमा नेपाली जनताले तिरेको ट्याक्सको दुरुपयोग भएको जति बेला हिसाब माग्नेछन् त्यति बेला यो सबै राजनीतिक दलहरू परास्त हुनेछन्। तर त्यसका लागि तपाईँ हामीले कमिटमेन्ट भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। यसर्थ मैले आग्रह गर्न के चाहन्छु भने अबको यस अधिवेशनबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर समिति आज शुक्लाफाटा नगर कार्य यो शुक्लाफाटा नगरपालिकामा भएका प्रत्येक राजनैतिक अलोकतान्त्रिक पद्धतिका प्रक्रियाका विरुद्ध उठ्ने समिति बनोस्। प्रत्येक वडामा भएको भ्रष्टाचारका विरुद्ध उठ्ने नगर कमिटी बनोस्। त्यस्तो व्यक्तिलाई आज तपाईँहरूले चुनेर आफ्नो नेता बनाउनुहुनेछ। यो हुँदै गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी शुक्लाफाटाको मजबुत भएर अगाडि बढ्नेछ। यो मजबुतीले जिल्लालाई पनि सपोर्ट हुनेछ र केन्द्रीय स्तरलाई पनि भोलिका निर्वाचनहरूमा समर्थन हुने, सपोर्ट हुनेछ। यो हुँदै गर्दा अनि बल्ल हामीले अँगालेका, हामीले अङ्गीकार गरेका सिद्धान्तहरूलाई हामी स्थापित गर्न सक्छौँ र देशलाई हामी अग्रगमन र को प्रक्रियामा अगाडि लैजान सक्छौँ। अन्यथा फेरि हामी यस्तै कुरामा अल्मलिरहनेछौँ। आजैबाट हामी वडा वडाको, मैले अहिले यो प्रत्येक कुरा जोड केमा दिइरहेको छु भने हाम्रो वडा समिति कमजोर छ। यहाँ अहिले हामीले धेरै राजनीतिक कुरा गर्नुभन्दा पनि हाम्रो सङ्गठन मजबुत गर्ने प्रक्रियामा तपाईँहरू अगाडि बढिदिनुहोस्। प्रत्येक वडा वडामा गएर आज राजनीतिक विश्लेषण धेरै छ, धेरै भएको छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक जीवन विभिन्न उतार चढावको बिचमा आज यहाँ पुगेको छ। कहिले पार्टी फुट्यो, कहिले नेता फुटे, कहिले नेताको मन बुझाउन सकेन, कहिले जिल्लाका नेताहरूको मन बुझाउन सकेन, कहिले क्षेत्रका नेताहरूको मन बुझाउन सकेन। तर आजको परिवेशमा आएर हाम्रा केन्द्रीय नेताहरूले पनि बुझेको छ, धेरै ठुलो ठक्कर लागेको छ। र केन्द्रीय नेताहरूले गीतालाई नै साँची राखेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि फुट्दैन भनेर बाचाबन्धनका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीहरू आज एकीकरण भएका छन् र नेताहरू एक ठाउँमा उभिएका छन्। यो पावरलाई आज हामीले वडा तहबाट उठाउन सक्यौँ, जिल्ला तहबाट उठाउन सक्यौँ भने मात्रै सच्चा राष्ट्रवादी शक्ति नेपालमा स्थापित हुनेछ। स्वाधीनता सहितको सर्वधर्म सापेक्ष हिन्दू राष्ट्र कायम हुनेछ। संवैधानिक राज संस्था भनेको राजाको प्रत्यक्ष शासन होइन, शासन जनताकै छोराले गर्ने हो, तर गार्जियनका रूपमा नेपालको राज संस्था हुनुपर्छ भन्ने कुरा आजको परिस्थितिले प्रमाणित गरेको छ। आज तमाम काङ्ग्रेस र कम्युनिस्टका नेताहरूको भित्र मनमा पनि यो देशको भौगोलिक राजनीतिक स्थिरता, अस्थिरता, यो राजनीतिक उथलपुथल र अस्थिर राजनीतिका कारण यो देशमा प्रजा यो के अरे राष्ट्रपतीय संस्था सफल हुन सक्दैन भन्ने कुरामा पुगेको छ। सबै राजनीतिक दलले पुगेका छन् भन्न सकेका छैनन्। एउटा यस्तो राजनीतिक दल राप्रपा मात्रै हो जसले यो राष्ट्रपतीय पद्धति, यो गणतन्त्र फेल छ नेपालमा। यो देशको भूगोल, माटो, सीमा, दुईटा ठुला राष्ट्रका बीचको अवस्थित यो राज्यलाई सधैँभरि स्वतन्त्र राष्ट्र राख्नका लागि राज संस्थाको अपरिहार्यता बाहेक अर्को विकल्प छैन भनेर सबैले नेपाली जनजनले बुझेको छ। आज मेचीदेखि महाकालीसम्मका तमाम युवाहरू, तमाम बुद्धिजीवी व्यक्तित्वहरूले आज महसुस गरेको कुरा छ, हामीले अङ्गीकार गरेको एजेन्डा संवैधानिक राज संस्थाका पक्षमा, हिन्दू राष्ट्रका पक्षमा मेचीदेखि महाकालीसम्म नयाँ जनलहर आएको छ। यो नयाँ जनलहर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यत्तिकै अवलम्बन गरेको रहेनछ भन्ने कुरा त तपाईँलाई महसुस भयो होला नि। हिजो काङ्ग्रेस कम्युनिस्टहरू तपाईँ हामी जस्ता युवाहरूलाई तपाईँहरू गलत बाटोमा हुनुहुन्छ, तपाईँहरू अग्रगमनका विरुद्ध हुनुहुन्छ भन्नेहरू आज हाम्रो किताबमा उभिन मजबुर भएका छन्। आज हाम्रो एजेन्डा, हामीले अङ्गीकार गरेको नीति र हामीले अवलम्बन गरेका कार्यनीतिहरू सच्चा राष्ट्रवादी रहेछन्, राष्ट्रका हितमा रहेछन्। सार्वभौम नेपाली जनतालाई सदैव अक्षुण्ण राख्नका लागि, सदैव स्वतन्त्र नेपाली बनिरहनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले अवलम्बन गरेका नीतिहरू सही रहेछन् भन्ने कुरा आज प्रमाणित भएको छ। प्रमाणित कुनै काङ्ग्रेस कम्युनिस्टले गर्ने होइन, अरू कुनै ठुला दलले गर्ने होइन, आम जनताले जुन आज जनलहर, आज मेचीदेखि महाकालीसम्मका युवाहरूले जुन संवैधानिक राज संस्था र हिन्दू राष्ट्र चाहियो भन्ने नारा जो लाउँदैछन् ती राप्रपा होइनन्। विभिन्न तपाईँले सामाजिक सञ्जालमा हेरिराख्नु भएको होला, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका तमाम युवाहरू आज उठेका छन्। देशमा हिन्दू राष्ट्र कायम हुनुपर्छ, सबै धर्मको समान अस्तित्व रहने गरेर, सबै धर्मको स्वतन्त्रता रहने गरेर परापूर्वकालदेखि चलिआएको 95% ओमकार नेपाली जनता भएको देश धर्मनिरपेक्ष हुन सक्दैन। यो धर्मको, यो देशको, यो राष्ट्रको धर्म हुन्छ, त्यो धर्म भनेको हिन्दू हो र हिन्दुत्वको जगमा हामी जन्मेका हौँ र यसै धर्मलाई हामीले अँगालेर यो देशको पहिचान, विश्वभरिको पहिचान हिन्दू राष्ट्र हो भन्ने कुरामा आज तमाम युवाहरू उठेका छन्। त यो एजेन्डा हाम्रो सही थियो भन्ने कुरा प्रमाणित भएको छ। यो प्रमाणित गर्नका लागि पनि तपाईँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम वडाका कार्यकर्ताहरू, नगरका कार्यकर्ताहरू, क्षेत्रका कार्यकर्ताहरूले आफ्नो जीवनको यो कालखण्ड, यो समयलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको किताबमा समर्पण जबसम्म हामी गर्न सक्दैनौँ तबसम्म फेरि यी विदेशी दलालहरूले शासन गरेको मुलुकलाई हामी स्वतन्त्र राख्न सक्दैनौँ। यी विदेशी दलालहरूको सत्ता, यो विदेशी दलालहरूको हातबाट सत्ता च्युत गर्नका लागि आम नेपाली जनता उठ्नुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको किताबमा उठ्नुपर्छ। यत्तिकै गुट उपगुटमा उठेर हुँदैन, राजनीतिक प्रक्रियामै आउनुपर्छ र राजनीतिक दलका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले साथ दिनुभयो भने मात्रै यी विदेशी दलालहरूका शासनहरूलाई हामी लत्याउन सक्छौँ, परास्त गर्न सक्छौँ, अन्यथा सम्भव छैन। यी सबै कुराहरूलाई तपाईँहरूले हेक्का राखेको दिन देशको नेपाली नागरिक सच्चा राष्ट्रवादी भएर साँच्चीकै गोर्खाको पुर्खा भएर हामी बाँच्न सक्नेछौँ। अन्यथा यी दलालहरूको हातमा फेरि 5-10 वर्ष राज्य रह्यो भने यो नेपालभित्र काङ्ग्रेस र कम्युनिस्टभित्र थुप्रै लेन्डु दोर्जीहरूको जन्म भइसकेको छ।
यी लेन्डुपीहरूले देशलाई सिक्किमीकरण गराउन समय लाग्दैन। पार्टीको खल्तीबाट राष्ट्रपति चुन्ने प्रक्रिया, जुन दल सत्तामा छ त्यो दलको राष्ट्रपति हुँदै गर्दा के हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ हुँदैन? अहिले त जुन पार्टीको सत्ताको राष्ट्रपति हुँदो रहेछ त्यो पार्टीले जे सिफारिस गरे पनि राष्ट्रपतिले सुई सुई सिग्नेचर गर्दो रहेछ। आज नेपाली जनताले दुई तिहाई दिएको कम्युनिस्ट सरकारको प्रतिनिधि मण्डल विघटन गरिदिए। कसले? प्रधानमन्त्री बेकुफ हुन सक्छ, मन्त्री बेकुफ हुन सक्छ, तर राष्ट्रपतीय संस्थाको गरिमा राष्ट्रको सदैव हितका लागि हुनुपर्छ भन्ने हो नि। त्यही तुलनामा त्यही अनुरूप आज हामीले राष्ट्रपति संस्था नेपालमा अफाप्य र असफल भयो, यसर्थ पनि राज संस्था चाहिन्छ भनेको हो। त्यो आज प्रमाणित भएको छ नि त। यसर्थ आज राष्ट्रिय प्रजातन्त्र पार्टी।